हुन्छ, हामी रोमी 12:2 अध्यायलाई म फेरि पनि पढ्न चाहन्छु। मैले बिर्सेँ है अघि प्रश्न सोधेको के थियो अस्तिको हप्ता, बताउन सक्नुहुन्छ? विशाल ब्रदरले फादर्स डे भन्दैछ है। ओके, रोमी 12:2। अनि यो संसारसित एकनासी नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ भुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी त हजुरलाई अगुवाई माग्छौँ, यस वचन बुझ्नमा हामीलाई सहायता गर्नुहोस्। यो वचन पवित्र छ, धार्मिकताको निम्ति तालिम दिनको निम्ति, हामीलाई सच्याउनको निम्ति, जसरी दोस्रो तिमोथी 3:16 हामीले सुनिरहेका थियौँ। त्यो वचनप्रतिको रेफरेन्स आदर हामीलाई दिनुहोस्, सिकाउनुहोस्। अगुवाई माग्छौँ येशू ख्रीष्टको पवित्र नाममा। आमेन। ओके, नवीकरणको विषयमा म बात गर्न चाहन्छु, यानि परिवर्तन है। विशेष गरी अघि हामीले हेर्दै थियौँ पवित्र आत्माको विषयमा है। पवित्र आत्माद्वारा परमेश्वरको वचन लेखियो। सो विशेष गरी हामी हेर्छौँ भने जब पनि आदम र हवाले फल खायो है, पहिला फल कसले खाएको? दिदी बहिनीलाई पनि दोष दिनु हुँदैन है। धेरैचोटि चाहिँ फल खाने चाहिँ हवा भन्छ, हवालाई छोड्ने चाहिँ आदम हो है, हवालाई छोड्ने चाहिँ आदम हो। दिदी बहिनीलाई पनि दोष दिनु हुँदैन। सो विशेष हामी हेर्छौँ भने जब पनि मानिसको पतन, डिप्राभिटी भनिन्छ, जब पनि मानिसको पतन भयो, त्यो पाप चाहिँ कन्सियसमा, विवेकलाई चाहिँ भ्रष्ट गर्यो, बुझ्नुहुँदैछ। अहिले हामी हेर्छौँ रिन्युइङ अफ your mind भन्छ। अनि म सोमबारको दिन बिब्लिकल साइकोलोजी अनि क्रिस्चियन साइकोलोजीको क्लास सिकाउनेछु। अनि हजुरहरूलाई उत्साहित गर्छु यस क्लासको निम्ति। अलिकति मुस्किल हुन्छ, तर यस क्लासलाई हामीले सिक्यौँ भने हामीलाई धेरै सजिलो हुन्छ। पास्टर जोनले किताब लेख्नुभएको छ क्रिस्चियन साइकोलोजी, अनि पास्टर स्यालरको किताब छ बिब्लिकल साइकोलोजी। अनि त्यहाँबाट धेरै मुद्दाहरू मैले लिएको छु। मैले भन्न खोजेको हाम्रो साइकी भनिन्छ है, हाम्रो प्राणमा, सोलमा हामीले मन, इच्छा, भावना, कन्सियस अनि सबकन्सियस, चेतना र विवेकको कुराहरू गर्छौँ हामीले। तर जब पनि फल खायो, त्यो फलले चाहिँ के भ्रष्ट गर्यो? त्यो फलमा चाहिँ पोइजन थिएन, फलमा चाहिँ केही पनि थिएन। वास्तवमा धेरैले चाहिँ फलमा केही हुनुपर्छ भन्छ, फलमा एक्चुअली केही पनि थिएन। तर महत्त्वपूर्ण मुद्दा चाहिँ मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो। नखानु भनेको थियो, तर उनीहरूले खान्छ। त्यो फलभित्र केही पनि थिएन त्यहाँनिर। तर जब त्यो फल खान्छ अनि उनीहरूको कन्सियस, विवेकमा के हुन्छ, त्यो भ्रष्ट भनेर है, डिप्राभिटी भन्ने शब्द चलाएको छ, अनि त्यो भ्रष्ट भएको छ। अनि त्यही कारणले रोमी 12:2 म बेसी जाँदिनँ, आज केही खण्डलाई मात्र राख्न चाहन्छु। अनि म हजुरहरूलाई उत्साहित गर्न चाहन्छु, यो स्टार्टर मात्र रहनेछ, समय पनि कम छ। बुधबार अलिकति साझा गर्नेछु र म केही दिन सिरिज गर्नेछु यो विषयमा। अनि यो विषयमा हामीलाई बुझ्न एकदमै जरुरी छ। रिन्युइङ अफ your mind भन्छ, मनको परिवर्तन। धेरैचोटि मलाई यो भन्न मजा लाग्छ। धेरैचोटि बाइबलले हामीलाई filling of the Holy Spirit भन्छ, परमेश्वरको आत्माले भरिनु भन्छ। FILLING feeling है, त्यो चाहिँ FILLING feeling भनेर भन्छ। तर धेरैजना आज चाहिँ filling of the Holy Spirit FEELING भन्छ। त्यो फिल भनेको चाहिँ उनीहरूले भावना र अनुभव मात्रै गरिरहेको छ। तर बाइबलले सिकाएको चाहिँ FILL fill भनेको भरिनु हो। तर आज धेरै दुःखलाग्दो कुरो क्रिस्चियन विश्वासीहरू चाहिँ FEEL अनुभव मात्र, फिल मात्र गर्छ, ओ पवित्र आत्मा छ भनेर। त्यो साँच्चै आदर र भक्ति। अनि धेरैचोटि यो पनि भन्न चाहन्छु, परमेश्वरको वचन हो है, हामीले यसलाई आदरपूर्ण सुन्न, सिक्न अनि जीवनमा लागू गर्न जरुरी छ। मैले के भन्दैछु होइन, तर बाइबलले के भन्दैछ? यदि बाइबलले भन्दैछ भने यसलाई तपाईँले हामीले मान्न जरुरी छ। यदि बाइबलदेखि बाहिर बोल्दैछु भने मैले भनेको कुरा पनि नसुन्नुहोस्, या कुनै पनि व्यक्तिले भन्छ हामीलाई सुन्न दरकार छैन। तर यदि बाइबलबाट बोल्दैछ भने हामी त्यस कुरालाई सुन्न अनि पालन गर्न जरुरी छ। अनि साँचो आराधना परमेश्वरको महिमा गर्नु भने चाहिँ परमेश्वरको वचनलाई रेफरेन्सको साथमा, आदरको साथमा सुन्नु, पालन गर्नु र जीवनमा लागू गर्नुपर्ने ट्रु वर्सिप, साँचो आराधना हो। हामी साँचो आराधना धेरैले गीत गाउनु मात्रै मानिन्छ, होइन।
परमेश्वरको वचनलाई सुन्नु पनि र पालन गर्नु र साँचो आराधना। र विशेष गरी मैले विगत दिनमा हामीले एकताको विषयमा, युनिटीको विषयमा साझा गरेँ। हामीलाई एकता एकदमै जरुरी छ, एकता, नम्रता अनि अधीनताको विषयमा। र केही दिन म यो रिन्युइङ अफ your mind भन्छ, किनभने मन त्यो माइन्डमा, सोलमा, एक्चुअली शरीरमा पनि केही पनि धक्का चाहिँ परेको छ जब फल खायो, किनभने त्यो फलमा केही पनि थिएन, तर माइन्ड अनि कन्सियस मानिसको के भयो, भ्रष्ट भएको छ। त्यहाँबाट हामी सबै पापी हुँदै आएका छौँ। धेरैले यसरी पनि भन्छ, मलाई यो भनेको मजा लाग्छ, हामी पाप गरेर चाहिँ पापी हुँदैनौँ। सुन्दा मजा लाग्छ, तर राम्ररी सुन्नुहोस् है। हामी पाप गरेर पापी भएको होइन, तर हामी पापी भएको कारणले हामी पाप गर्छौँ। धेरैचोटि हामीले पाप गरेर मात्रै हामी पापी भन्छौँ होइन, तर हामी पापी भएको कारणले गर्दा हामी पाप गर्छौँ। र धेरैचोटि यो मेरो धेरै वर्षको अध्ययनले मैले निष्कर्ष लागेको छु कि धेरै व्यक्तिले के भन्छ भने हामीमा पापी स्वभाव छ, त्यही कारण हामीले पाप गर्छौँ। अहिले भनेको जस्तै हामीले पाप गरेर पापी भएको होइन, तर पापी छौँ त्यही कारण पाप गर्छौँ। तर धेरैचोटि चाहिँ हामीले अब पापी स्वभावलाई मात्र दोष दिन्छौँ, किनभने हामीसँग पापी स्वभाव छ, हामीसँग ओल्ड सिन नेचर छ नि त भन्छ। होइन, जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थियो, म सिद्ध त भन्दिनँ, तर उनीहरू त्यो सही वातावरणमा थियो। जब परमेश्वरले उनीहरूलाई सृष्टि गरेको थियो, त्यो स्वच्छता भन्ने, त्यहाँ पवित्रता भन्ने उनीहरूको जीवनमा थियो। मैले भन्न खोजेको हामी पापी स्वभावले मात्र पाप गर्दैनौँ, तर परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, इङ्ग्लिसमा we have tendency to fall in sin भन्छ, हामीमा पाप गर्ने त्यो प्रवृत्ति छ। जब परमेश्वरले सृष्टि गर्नुभयो, स्वेच्छा दिनुभएको छ। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ मानिसले के गर्छ, गल्ती गर्छ। अनि यदि हेर्छौँ भने यदि पापी स्वभावले मात्रै पाप गर्ने भने चाहिँ आदम र हवाले पापी स्वभावले पाप गरेको होइन, होइन। आज हामीले त भन्छौँ नि पापी स्वभाव हामीमा छ अनि हामीले पापी गर्छौँ। त्यसो भए आदम र हवाले कुन चाहिँ स्वभावले गर्यो? जब परमेश्वरले मानिसलाई सृष्टि गरे, यो कुरालाई बुझ्न एकदमै जरुरी छ। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, फ्री will, स्वेच्छा दिनुभएको छ। त्यो स्वेच्छा दिनुभएको कारणले गर्दा मानिसमा पाप गर्ने, गलत कुरा गर्ने, हेर्ने, सोच्ने, बोल्ने यो प्रवृत्ति मानिसमा छ। त्यही कारण हामीले यो कुराहरू गल्ती गर्छौँ। र आदम र हवाले चाहिँ पापी स्वभाव उनीहरूको आमा बाउबाट आएको थिएन, किनभने आदमलाई कहाँबाट बनाएको? भूमिबाट बनाएको थियो। हवालाई करमबाट बनाएको। त्यो पापी स्वभावले मात्रै हामी पाप गर्छौँ। त्यसै कारण धेरैचोटि हामी पापी स्वभावलाई मात्रै दोष दिन पनि गलत भएर जान्छ। त्यो डिलमा सधैँ शैतानलाई दोष दिएको जस्तै हो। गल्ती गर्ने म, काम गर्ने कालु, के भन्छ, मै खाने भालु भन्छ है। धेरैचोटि गल्ती आफै गर्छ, शैतानलाई मात्र दोष दिन्छ, शैतान पनि बेला बेला रुन्छ। होइन, हो, शैतानको रणनीति छ विश्वासीलाई लडाउनको निम्ति, तर हामीसँग त्यो प्रवृत्ति भएको कारणले गर्दा। तर खुसीको खबर यो छ, येशू ख्रीष्ट क्रुसमा जब उहाँ मारिनुभयो, कब्रमा गाडिनुभयो, तेस्रो दिनमा जब उहाँ मृत्युबाट जी उठ्नुभयो, आज हामीसँग त्यो न्यू नेचर, ख्रीष्टको नेचर हामीभित्र छ। त्यही कारण हामीले भन्छौँ, रोमी 10 भन्छ कि हामी विजयभन्दा पनि विजयी छौँ, या मोर देन कन्कररहरू छौँ। हामीले नयाँ स्वभाव पाएका छौँ। अनि सधैँभरि पापी स्वभावमा बसिरहने होइन, पापलाई मात्रै दोष दिइरहने होइन, शैतानलाई मात्रै दोष दिइरहने होइन, गलत कुरालाई मात्रै दोष दिइरहने होइन। आज हामीसँग त्यो नेचर छ अनि हामी परिवर्तन हुन सक्छौँ। हामी यो क्रिस्चियन साइकोलोजी क्लासमा सिक्छौँ, विशेष गरी यो रिन्युइङ अफ your mind. अनि सबै कुरा यदि हामी राम्रोसँग सोच्छौँ भने नि, एउटा किताब छ, it's all about mind game भन्छ। हामी जस्तो सोच्छौँ हामी त्यस्तै गर्छौँ। धेरैचोटि के भन्छ, तिमी त्यो हौ तिमी जो सोच्छौ भन्छ। धेरैचोटि हाम्रो सोचले हामीलाई, हाम्रो शारीरिक, हाम्रो हरेक कुरालाई ढाँचा दिइरहेको हुन्छ, बुझ्नुहुँदैछ? अनि एउटा लमेनी भन्ने छ, उहाँको नाम मैले बिर्सेँ। त्यो गीत राम्रो छ, गीतलाई मैले प्रमोट गरेको होइन, तर एकदमै राम्रो छ, सबैलाई थाहा छ। फुलको आँखामा थाहा छ नि, भन्नुहोस् न। अनिकेत भाइ भनिदियो त अरू लजायो भन्नु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अनि यो गीतलाई मैले मनन गरिरहेको थिएँ है, राम्रोसँग सोचिरहेको थिएँ। भन्न खोजेको चाहिँ हामी जुन प्रकारले सोच्छौँ त्यही नै देख्छौँ।
अनि यसैले गर्दा आज हाम्रो रिन्यू शैतानले त्यही कारण हामीलाई गलत कुरा सोच्न, गलत कुरा गर्न, एक्चुली हामी चाहिँ परमेश्वरको महिमाको निम्ति बनाएको अनि हामीले गल्ती गर्छौँ, ठिक छ, अनि त्यो गल्तीमा रहिरहने होइन। हामी सबैबाट गल्ती हुन्छ, हामी दुधले धोएको कोही पनि छैन। हामी मण्डली किन आउँछौँ? हामी ख्रिस्टको स्वभावमा बढ्न चाहन्छौँ, हामी ख्रिस्ट चाहिँ बन्न चाहन्छौँ, होइन? हामी सिद्ध भए चाहिँ हामीलाई चर्चको आवश्यकता छैन है। मैले अस्ति भने चर्चबाट पनि फोन हराएँ त, चर्चमा पनि यस्तो हुन्छ? हो, हुन्छ। किनभने आज हामीलाई उद्धारकर्ताको आजै आवश्यकता छ। हामी यो उद्धारकर्ता बिना हाम्रो जीवनमा धेरै कुराहरू गल्ती गरिपठाउँछौँ। त्यही कारण त हामी सिकाउँछौँ चर्चमा किन आउनुहोस्, एकतामा किन बनिरहनु, किनभने यहीँ नै सुरक्षा छ, बाहिर चाहिँ त्यो गर्जने सिंह तयार छ। यसैले हामी आउँदो दिनमा सिक्दै जानेछौँ। यहाँ म अलिकति पढ्न चाहन्छु। नवीकरण भनेको हाम्रो सोच, तपाईँले स्लाइडमा हेर्न सक्नुहुन्छ, हाम्रो सोच, हाम्रो हृदय, हाम्रो जीवनशैलीलाई नयाँ बनाउनु हो। बुझ्नुहुँदैछ? हामी धेरैचोटि के गर्छौँ, हामीसँग पापी स्वभाव छ, त्यही कारण हामीबाट पाप हुन्छ, गलत कुरा हुन्छ, होइन? तर परमेश्वरले हामीलाई उहाँको महिमा गर्नको निम्ति, उहाँको प्रशंसा गर्नको निम्ति सृष्टि गर्नुभएको, अनि हामीसँग ख्रिस्टको स्वभाव छ। पहिलो कोरिन्थी 3:16 र 6:19 भन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो? यदि यो कुरालाई मान्छौँ भने चाहिँ हामीभित्र पवित्र आत्मा बास गर्नुहुन्छ, हैन? अनि नवीकरण चाहिँ नयाँ हुनु भनेको रोमी 12:2 भन्न खोजेको चाहिँ हाम्रो हृदय, हाम्रो सोच, हाम्रो बोली, हाम्रो जीवनशैलीमा परिवर्तन गर्नु हो। बाइबल अनुसार क्रिस्चियनहरूका लागि नवीकरण या नयाँ हुनु भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। त्यही कारण पावल प्रेरितले यहाँनिर मनको भनेको चाहिँ, माइन्ड भनेको हामी सोलसँग कनेक्टेड छ। हामी पहिलो थेसलोनिकीले भन्छ हामी बडी, सोल एन्ड स्पिरिट, शरीर, प्राण र आत्मा छ। अघि अनित ब्रदरले भन्नुहुँदै थियो है, आत्मा छ र अर्को चाहिँ भित्री मनुष्य तत्त्व पनि हामीभित्र छ। धेरैचोटि भित्री मनुष्य तत्त्वले हामीलाई बाहिर चलाउँछ भनेको हाम्रो माइन्डले हामीलाई धेरैचोटि चलाइरहेको हुन्छ। अनि वास्तवमा शरीरले चाहिँ यो मनलाई कन्ट्रोल, नियन्त्रण गर्नुपर्छ। धेरैचोटि चाहिँ हामीलाई चाहिँ मनले शरीरलाई नियन्त्रण गरिरहेको हुन्छ। यो कुरा बुझ्न एकदमै जरुरी छ। ब्रेन, मस्तिष्कमा इन्फर्मेसन, जति पनि डेटा, सिपियु भनिन्छ है, कम्प्युटर चलाउनेहरूलाई थाहा छ, जति पनि हामीले सुनेका कुराहरू, जति पनि इन्फर्मेसनहरू छ मस्तिष्कमा छ। तर मनले चाहिँ आज हामीलाई चर्च जानु कि नजानु है, गलत कुरा गर्नु कि नगर्नु, बुद्धिमत्ताको कुरा र मूर्खताको कुरा हामीलाई यहाँ मनबाटै आउँछ, होइन? यो सोलबाट आउँछ, प्राणबाट आउँछ र त्यस हिसाबले हामीलाई शरीरलाई कार्य गर्न दिन्छौँ। यसैले जब हामीले माइन्डलाई सही प्रकारले रिन्यू गर्छौँ, नयाँ गर्छौँ भने आज हामीलाई शरीरमा, हामीले शरीरलाई सही प्रकारले नियन्त्रण गर्न सक्छौँ। बुझ्नुहुँदैछ मैले भनेको? धेरैचोटि म गलत बोली पठाउँछु, किनभने कहाँनिर रिन्यू गरेको छैन, माइन्डमा रिन्यू भएकै छैन। हो, उसको नयाँ नेचर पाएको छ, तर पनि नयाँ नेचरलाई त्यो ओल्ड सिन नेचरले, पुरानो पापी स्वभावले दबाउ गरिरहेको कारणले गर्दा। यसैले मनमा नयाँ सोच्न, नवीकरण गर्न एकदमै जरुरी छ। र पावलले भन्छ तिमीहरू बदली हुँदै जाऊ। यो कन्टिन्युस टेन्स हो, हामी एकैचोटि हुँदैन। हामी स्यान्क्टिफिकेसनको जब नि सिद्धान्तलाई पढ्छौँ भने यो प्रगतिशील हो। दिन प्रतिदिन अंश अंश गर्दै हामी परमेश्वरको महिमामा बढ्दै जाने व्यक्तिहरू हौँ है। अनि हामी बदली हुन एकदमै जरुरी छ। यसको अर्थ क्रिस्चियनहरूले परमेश्वरको सत्यता अनुसार, परमेश्वरको वचन अनुसार, येशू ख्रीष्टले सिकाउनु भएको शिक्षा अनुसार हाम्रो तरिका, पहिला चाहिँ सोच्ने तरिकालाई हामीले बदल्नुपर्छ। यदि हामीले अनुग्रह हाम्रो मनमा राख्छौँ भने साँच्चै हामीले अरू व्यक्तिलाई अनुग्रह दिन सक्छौँ। यदि हामीले कृपालाई सोच्छौँ भने साँच्चै हामीले हाम्रो भाइ र बहिनीलाई कृपा दिन सक्छौँ। यदि प्रेमलाई मनमा लिएर आउँछौँ भने तब मात्र प्रेम गर्न सक्छौँ। संसार त भ्रष्ट छ। अब त्यो भाइ, त्यो दाजु, त्यो दिदी, त्यो बहिनी कहिले बदली हुँदैन। होइन, होइन, उसलाई परिवर्तन गर्ने तपाईँको काम होइन। हामीले धेरैचोटि उसलाई परिवर्तन गर्न खोज्छौँ, होइन, परिवर्तन गर्ने चाहिँ मेरो माइन्डलाई हो कि म त्यो भाइलाई चाहिँ परमेश्वरको दृष्टिकोणले हेर्छु। यो चस्माले हामीले हेर्छ, मेरो त यो पढ्नको लागि हो, ल्यापटप र मोबाइलको लागि।
तर मैले भन्नु खोजेँ, जब म यसलाई हेर्छु भने मलाई इफेक्ट हुँदैन है। अनि मैले भन्नु खोजेँ, जब पनि हामी एकाद दूसरालाई हेर्छौँ भने परमेश्वरको दृष्टिले जब हेर्छौँ तब त्यहाँनिर हाम्रो रिन्युइङ भएको कुरालाई हामीले बुझ्न सक्छौँ। येशू ख्रीष्टले यदि हामीलाई पापी भनेर यदि हेर्नुभएको भए के हुन्थ्यो होला? क्रुस व्यर्थमा जाने थियो, क्रुसको बलिदान व्यर्थमा भएर जाने थियो। अघि गीत कति राम्रो है, अनमोल जीवन है। मलाई गीत गाउन आउँदैन, काम चलाउ चाहिँ हुन्छ है। म पहिला भन्थेँ I'm not a singer, I'm a single भन्थेँ, अब त भन्न मिल्दैन, अब त दुईवटा छ है। अनि प्रार्थना गर्नु होला, दुईजनादेखि अझै बढ्दै जाउँ है हामी। अनि विशेष गरी अनमोल जीवन पाएका छौँ, त्यो बलिदानका कुराले यदि हामीले बुझ्छौँ भने चाहिँ हाम्रो माइन्डमा, हाम्रो मनमा कृपा अनुग्रहले हामीले एका दोस्रोलाई हेर्ने गर्छौँ, त्यो दृष्टिकोणले हेर्ने गर्छौँ। म उसको खराबीलाई हेर्दिनँ। येशू ख्रीष्टले जति रगत मेरो निम्ति बगाउनु भएको छ, त्यो भाइ र त्यो बहिनीको निम्ति त्यति नै बगाउनु भएको छ। बुझ्नुहुँदैछ? जब परमेश्वरले आज विश्वासीहरूलाई हेर्छ भने आज सिधै विश्वासीहरूलाई हेर्दैन प्रियहरू, पहिला क्रुसलाई हेर्छ। किन आज हामी सबै चाहिँ क्रुसको फेदीमा के भएका छौँ? राखिएका छौँ। र क्रुसको कारणले गर्दा आज हामी धर्मी घोषित गरेको छौँ, जस्टिफिकेसन भन्छ, सेन्टिफिकेसन शुद्धि भइसकेको छ, र ग्लोरिफिकेसन रोमी हामीले पाउँछौँ 8मा है, हामी निर्दोष घोषित गरिसकेका छौँ। अब भाइलाई दोष लाउने म को हो र? बहिनीलाई दोष लाउने म को हो र? जब परमेश्वरले त्यस भाइलाई नै विश्वासी, अस्ति हामीले हेर्दै थियौँ एफिसियन्स, कोलोसियन्स, फाइलेमन जति पनि पत्र हेर्नुहोस्, विश्वासी भनेको छ, हेगियस भनेको छ, कन्सिक्रेटेड भनेको अलग गरेको, शुद्धिकरण भइसकेको छ। त्यो भाइलाई मैले गलत दृष्टिकोणले हेर्ने म को हो र? अनि पिस्तोस विश्वासयोग्य पनि भनेको नाम दिएको छ। हुन त म विश्वासयोग्य छुइनँ, म धेरै कुरामा म पनि बढिरहेको छु, म पनि सिकिरहेको छु, तर धेरैचोटि म भन्छु प्रभु म विश्वासयोग्य छुइनँ, I'm not worthy. तर प्रभुले मलाई के भन्नुहुन्छ? विश्वासयोग्य दास भन्नुहुन्छ। आज मेरो कारणले गर्दा होइन, म चर्च आएको कारणले, बाइबल कलेज गरेको कारणले गर्दा होइन, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्यले गर्दा आज हामी निर्दोष घोषित भएका छौँ। अनि यो रिन्युइङ अफ your mind, हाम्रो मनको नयाँ हुँदा एकदमै जरुरी छ। म माइकललाई जब पनि हेर्छु भने माइकलको गलत कुरालाई हेर्दिनँ। धेरैचोटि हामी के छ भने हाम्रो साइकोलोजी के छ भने, एकजना साइकोलोजिस्टले, मनोवैज्ञानिकले यसरी उदाहरण दिनुभएको थियो, मलाई मजा लाग्छ। यो स्टार्टर मात्रै हो, त्यही कारण म गहिराइले गइरहेको छुइनँ। एउटा सर्ट एउटा व्यक्तिले किन्यो अरे, त्यो एउटा सर्टको दाम भनिदिनुहोस् त, अलिक महँगो, म 500 भन्दा बढीको चाहिँ लाउँदिनँ, तर एउटा सर्टको महँगो दाम भनौँ नि 2000, कता कता यता भन्दैछ 2000, 2000को सर्ट लगाएर आएछ, तर उसले कलम यहाँ राखेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर के भएछ, त्यो इङ्क लिक भएर चाहिँ निलो यहाँनिर सर्टमा दाग लागेछ। अनि सबैजनाले उसलाई, त्यस व्यक्तिलाई के भनेछ, तिम्रो सर्टको गोजीमा त निलो दाग पो बसेछ, तर उहाँ हजुरले त 2000को सर्ट लगाएर आउनुभएको, 2000को सर्टलाई कसैले पनि भ्यालु दिएन रहेछ। भन्न खोजेको त्यो सबै सेतो कुरालाई बिर्सेर सानो दागलाई मात्रै याद गर्छ। धेरैचोटि हाम्रो साइकोलोजी पनि के गर्छौँ, त्यो सबै सेतो दागलाई छोडेर चाहिँ त्यो कालो दागलाई मात्रै याद गर्ने गर्छौँ। तर परमेश्वरले कहिले पनि यसरी हेर्नुहुन्न। हामीले जब एका दोस्रोलाई हेर्छौँ भने पहिला गल्ती, अब यो मान्छे एक हप्ता 40 वर्ष पनि याद हुन्छ, उसले मलाई थाहा छ आजभन्दा 40 वर्ष अगाडि। अर्को व्यक्ति कहिले हो थाहा छैन भन्छ, अर्को व्यक्तिले बिर्सेर पनि कहाँ कहाँ गइसक्यो, तर त्यो व्यक्तिको माइन्डमा अहिलेसम्म रिन्यू भएकै छैन। अनि आज म हजुरलाई उत्साहित गर्न चाहन्छु, जब हामीले क्रिस्चियन भाइ बहिनी दिदीबहिनीलाई जब पनि हेर्छौँ भने ख्रीष्टको दृष्टिकोणले हेर्न जरुरी छ, तब त एकता बनिन्छ। त्यो भाइले जेसुकै खाओस्, जेसुकै पियोस्, होइन, छिटो कुरा देख्छ फेरि, यस्तो राम्रो कुरा देख्दैन। भाइले त्यहाँ कसैलाई हेल्प गर्दै गरेको थियो भने कसैले देख्दैन, देख्यो भने नि हामी नजरअन्दाज गरी पठाउँछौँ। नराम्रो कुरा खाँदैछ भने छिट्टो देख्छ, अहिले त फोटो पनि खिची पो हाल्छ, एभिडेन्स, मसँग एभिडेन्स छ। म हजुरलाई उत्साहित गर्न चाहन्छु, यो रिन्युइङ अफ your mind होइन, यो मनको नयाँ हुवाई होइन। यदि हामीले ओके एउटा कुरा हामी घरमा हेरौँ न, हामीले आफ्नो मान्छे भन्छौँ नि है, ठिकै छ, आफ्नो मान्छे भन्दा घरको नराम्रो कुरा बाहिर गएको त तपाईँ चाहनुहुन्छ?
या आफ्नै कुरा कसैले थाहा पाओस् भने तपाईँ चाहनुहुन्छ? अरूको चाहिँ किन भनिहाल्छौँ हामी? आफ्नो त भित्र कोठामा लुकाएर राख्छौँ हामीले, पासपोर्ट लगाएर राख्छौँ, अरूको कुरा छिट्टो बताइदिन्छौँ। मैले भन्न खोजेको हामी घरको कुरा बाहिर, यही घरको कुरा बाहिर जानु हुँदैन है। मेरो पनि घरमा एउटा रुल छ, घरको कुरा बाहिर जाँदैन, बाहिरको कुरा घरमा आउँदैन। मसँग त्यो बाहिरको फाल्तु कुरा सुन्ने समय छैन। फाल्तु भनेपछि त्यो हाबीजाबी के गर्यो, के खायो, के भन्यो, झगडा गर्यो, त्यो सुन्ने छैन। त्यसको लागि घुँडामा टेक्नुहुन्छ भने प्रार्थना गर्नुहुन्छ भने एकदमै राम्रो कुरो हो। तर विशेष गरी जब पनि हामी एकाध दोस्रोलाई हेर्छौँ भने परमेश्वरको दृष्टिकोणले हेर्न जरुरी छ। तब मात्रै प्रेम, अनुग्रह, कृपा भन्ने कुरालाई हामीले बुझ्छौँ, ठिक छ? अनि हामी परमेश्वरको बलिदानलाई यदि बुझेका छौँ भने हाम्रो माइन्डलाई, हाम्रो साइकीलाई हामी चेन्ज गर्छौँ। जब पनि उसलाई हेर्छौँ भने चाहिँ के भन्छौँ? ऊ पनि पवित्र जन हो, ऊ पनि विश्वासयोग्य दास, ऊ पनि विश्वासयोग्य दासी भनेर हामीले हेर्छौँ। ओके, हामी अगाडि नेक्स्ट स्लाइडमा जानेछौँ। सो नवीकरण हामी दुई प्रकारले हेर्न सक्छौँ। एउटा व्यक्तिगत छ, होइन? व्यक्तिगत नवीकरण, जब एउटा पर्सनल व्यक्ति चाहिँ ऊ ख्रिस्टको शिक्षामा परिवर्तन हुँदै जान्छ भने, अर्को छ सामूहिक नवीकरण। सामूहिक भनेपछि कर्पोरेट पनि भन्न मिल्छ। हामी एकसाथ नवीकरण हुँदै जान्छौँ। जब सारा मण्डली र चर्च या विश्वासीहरूको समूह या क्रिस्चियनहरू चाहिँ सँगै परिवर्तन हुँदै जान्छ। पहिला एउटा व्यक्तिगत, अर्को सामूहिक परिवर्तन हुन एकदमै जरुरी छ। अगाडि जाउँ। ओके, पावलले भन्छ दुवै प्रकारको नवीकरण या नयाँ हुवाईद्वारा नयाँ हुनु भन्ने कुरा आवश्यक छ। अनि यो कुरा यसलाई बुझ्नुहोस् है, एउटा व्यक्तिको जीवन साँचो अर्थमा परिवर्तन हुन सक्दैन। कति बेला हुन सक्दैन? यदि ऊ सही क्रिस्चियन शिक्षामा परिवर्तन भइरहेको मण्डलीको भागमा छैन भने। यदि सही मण्डलीमा जहाँ शिक्षा सिकाउँछ, क्राइस्ट सेन्टर टिचिङ भनिन्छ, ख्रिस्टको केन्द्रित शिक्षा यदि मण्डलीमा छैन भने पनि त्यो व्यक्ति चाहिँ बढ्न सक्दैन। अर्को मण्डली पनि साँचो अर्थमा नवीकरण हुनै सक्दैन यदि त्यसका सदस्यहरूको जीवन परिवर्तन भइरहेको छैन भने। यदि सामूहिक रूपमा पनि परिवर्तन तब हुँदैन जब पर्सनल एकजना व्यक्ति परिवर्तन हुन खोजिरहेको छैन र भइरहेको छैन। यसैले आज हाम्रो काम चाहिँ के हो? एक्लै जाने होइन। जेसी रायलले उहाँले भन्नुभएको थियो है, सेल्फिस चाहिँ त्यो व्यक्ति हो। तपाईँले सेल्फिसलाई के भन्छ? स्वार्थी। स्वार्थी चाहिँ त्यो व्यक्ति, स्वार्थीको तपाईँले विभिन्न परिभाषाहरू दिन सक्नुहुन्छ, तर जेसी रायले भन्नुहुन्छ स्वार्थी चाहिँ त्यो व्यक्ति हो जो चाहिँ एक्लै स्वर्ग जान चाहन्छ। बुझ्नुहुँदैछ? स्वार्थी चाहिँ त्यो व्यक्ति हो जो चाहिँ एक्लै स्वर्ग जान चाहन्छ। अहिले चाहिँ सेल्फी भनेपछि हामीले यस्तो सोच्छौँ है, एक्लै मात्र हो नि त, तर अहिले समूह हो भने हामी सेल्फी लिन्छौँ, त्यो गलत कुरो होइन। तर स्वार्थी चाहिँ त्यो व्यक्ति हो एक्लै यदि बढ्न चाहन्छ, एक्लै स्वर्ग जान चाहन्छ भने चाहिँ त्यो स्वार्थी भएर जान्छ। किनभने हाम्रो शिक्षा ख्रिस्टले सिकाउनु भएको चाहिँ हामी सँगसँगै, यहाँ एउटा शब्द थियो हामी सँगसँगै भन्ने शब्द। जब हामीले रोटरी स्टार्ट गऱ्यौँ हाम्रो थिम नै थियो सँगसँगै, हामी एक्लै बढ्ने होइन। फिलिपीबाट हामीले लिएका थियौँ। म आउँदो दिनमा सिरिज गर्नेछु फिलिपीमा, हामी सँगसँगै बढ्ने व्यक्ति हो, म एक्लै बढ्दिनँ होइन। अनि धेरैचोटि म बढ्दै गर्दाखेरि मेरो भाइ रोकिन्छ भने चाहिँ मेरो काम पछि फर्केर उसलाई पक्रेर हुन्छ कि काँधमा पो हालेर हुन्छ कि होइन। हामी चारजना व्यक्तिलाई थाहा छ नि, ऊ अनकन्सियस छ, उसको विश्वासको बारेमा केही भनेकै छैन, तर चारजना व्यक्तिले चाहिँ बोकेर चाहिँ ख्रिस्टको त्यहाँनिर चरणमा लिएर गएको छ। आज हामीलाई त्यो चारजना व्यक्तिको आवश्यकता छ होइन। हाम्रो क्रिस्चियन यात्रा चाहिँ एक्लै बढ्ने होइन। यदि पछि एउटा भाइ अड्किँदैछ भने चाहिँ पछि गएर उसलाई तानेर हुन्छ कि बोकेर हुन्छ कि अरू के के हुन्छ, रिक्सामा लिएर हुन्छ कि है, हालिएर जाने व्यक्तिहरू बन्नुपर्छ। ठिक छ। समस्या समूह तब पनि बढ्दैन यदि एउटा व्यक्ति व्यक्तिगत रूपमा बढिरहेको छैन भने। या अर्को अर्थमा हेर्नुहोस्, एउटा व्यक्ति तब बढ्न सक्दैन ऊ चाहिँ ख्रिस्ट केन्द्रितको शिक्षाको मण्डलीमा छैन भने। अगाडि जाउँ, म केही समय लिनेछु, म आज पुरै गर्दिनँ। विशेष गरी यो एउटा मैले प्याटर्नलाई, ढाँचालाई तयार गरेको छु। पहिला हेर्नुहुन्छ भने भन्नुहोस् त यहाँनिर के छ, व्यक्तिगत नयाँ हुवाईद्वारा पर्सनल। पहिला सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मदर टेरेसाले भनेको मलाई साह्रै राम्रो लाग्छ। यदि संसारलाई परिवर्तन गर्न चाहन्छु भने, यदि कसैलाई परिवर्तन गर्न चाहन्छु भने चाहिँ आफूबाट सुरु गर भन्छ।
हामी चाहिँ अरूलाई परिवर्तन गर्न खोज्छौँ, होइन? हाम्रो काम अरूलाई परिवर्तन गर्ने होइन, अरूको निम्ति घुँडामा गएर प्रार्थना गर्ने हो। तर परिवर्तन चाहिँ मबाट सुरु हुन्छ। पहिला चाहिँ व्यक्तिगत नयाँ भइद्वारा जरुरी छ, पर्सनल। त्यसपछि विवाह गरेको छ भने विवाहको जीवनमा हुन एकदमै जरुरी छ। यो एक्लै बढ्ने कुरा होइन, होइन? विवाह गरेको छैन, सिङ्गल यहाँ व्यक्तिगतमा आइहाल्छ, विवाह गरेको दोस्रो पोइन्टमा आउनुहुन्छ। तेस्रो चाहिँ परिवारमा नयाँ हुन जरुरी छ। म एक्लै मात्रै जान्छु भने त्यहाँ समस्या छ, म एक्लै मात्रै बढ्न चाहन्छु त्यहाँ समस्या छ। यदि परिवारलाई म लिएर आउन चाहदिनँ, आफ्नो श्रीमतीलाई लिएर आउन चाहदिनँ, या श्रीमतीले श्रीमानलाई लिएर आउन चाहँदैन, त्यहाँ समस्या छ। हामी किनभने सामूहिक कुरालाई सिकिरहेको छौँ। व्यक्तिगत, विवाहको जीवन, परिवारको जीवन, त्यसपछि चर्चको जीवन, चर्च मण्डली, त्यसपछि चाहिँ प्यारा चर्च भनिन्छ। अन्य चर्च मण्डली र बाहिरकाहरूसँग पनि हाम्रो बर्ताव सही हुन जरुरी छ। प्यारा चर्च भन्छ धेरैचोटि हाम्रो ग्रेटर ग्रेस मात्र ठिक हो भन्न पनि म यहाँबाट भन्छु गलत हो। हाम्रो चर्च मात्र ठिक हो भन्नु त्यो मूर्खता हो या पागलपन हो। टेबल ठोकेर त भन्दिनँ, तर म यो गर्वको साथमा भन्छु, यो कुरा सिक्न जरुरी छ। धेरैचोटि हाम्रै चर्च मात्रै सही छ, अरूको चर्च यो फलाना ढिस्का होइन, त्यो भन्नु चाहिँ मूर्खता हो या पागलपन हो। ख्रिस्टले हामीलाई युनिभर्सल चर्च, सार्वभौमिक है, त्यो चर्चको लागि बोलाउनु भएको छ। अनि यसैले आज हामीलाई एकादुष्टाको आवश्यकता छ। त्यस्तै हो भने त ग्रेटर ग्रेसमा हामी यहाँ विभिन्न चर्चबाट आएका छौँ, होइन? हामीलाई अरू मण्डली चाहिँदैन, अरू मण्डली गलत हो भने जस्तो हामीलाई त त्यसो मण्डली नचलाउँदा नि भयो भोलिदेखि। मै प्रेसबिटेरियन ब्याकग्राउन्डबाट आएको होइन, विशाल ब्रदर यता सिलगढीबाट आउनुभएको, पेन्टिकोस्टल ब्याकग्राउन्डबाट होइन? होइन भने होइन भन्नुहोस्। यता भाउजू प्रेसबिटेरियन यता कालिम्पोङबाट, यता दार्जिलिङ, कुन चाहिँ पेन्टिकोस्टल चर्चबाट आएको है। नत्र त मण्डली नगर्दा भयो त। हामी यो प्यारा चर्च, हामीले यसको सिद्धान्तलाई बुझ्न एकदमै जरुरी छ। अन्य चर्चहरूसँग हामी रिलेटेड हुन जरुरी छ। हाम्रो ग्रेटर ग्रेस मात्रै होइन, तर अरू नेपाली चर्चहरू कहाँ छ खोज्न हामीलाई जरुरी छ। किनभने एउटा हामी त गीत त गाउँछौँ नि है, एउटै परमेश्वरको सन्तान हो। सन्तान चाहिँ यति मात्र होइन, येशू ख्रीष्टले उनीहरूको निम्ति रगत बगाउनु भएको छ। डुब्की लगाऊ, डुब्की लगाऊ स्वर्ग जान्छ, चोबालले पनि छिर्काउ सबै स्वर्ग जान्छ। कन्डिसन त्यो होइन। अन्य भाषा र पानीको डुब्काउको छिर्कीमा मण्डली र ख्रीष्टको बलिदानलाई व्यर्थ नतुलाऊ है। अनि हामीलाई जरुरी छ अन्य चर्च र हामीलाई एकादशलाई बुझ्न जरुरी छ। अगाडिको स्लाइडमा जाउँ, अलिकति एक दुईवटा कुरा भनेर म 2 मिनटमा अन्त गर्छु, ठिक छ? ओके, एकछिनलाई बन्द गरौँ। ओके, यहाँनिर छ व्यक्तिगत नवीकरण। हामी व्यक्तिगत पर्सनल व्यक्तिगत नवीकरण नयाँ कति बेला हुनसक्छ या व्यक्तिगत प्रगति कति बेला हुनसक्छ? एक दुईवटा पोइन्ट भन्नुहोस्, म अन्त गर्दैछु। वचन। व्यक्तिगत नवीकरण, व्यक्तिगत नयाँ भए कति बेला हुन्छ होला? व्यक्तिगत परिवर्तन कति बेला हुन्छ होला भन्नुहोस् है। म लेख्छु ल, वचन म अन्त गर्छु, हामी बुधबारलाई हेर्नेछौँ अनि नेक्स्ट विकलाई म कभर गर्नेछु। भन्नुहोस् त, व्यक्तिगत परिवर्तन कति बेला हुनसक्छ?
जब हामी आफू आफूमा जब हामी आफू आफूलाई नै परिवर्तन
आफैले आफैलाई जब परिवर्तनको जीवनमा लिएर जान्छ। ओके, अरू
ख्रीष्टको वचनमा बढ्दै जान्छ।
परमेश्वरको वचनमा है। आज धेरैचोटि प्रफेट र भविष्यवक्ताहरूको वचनमा जान्छ, त्यो गलत, राम्रो शब्द गर्नुभयो है। ख्रीष्टको वचनमा जब बढ्दै जान्छ। अर्को
सङ्गति बाइबल
ओके, यो पोइन्टहरू हामी लेख्नेछौँ, ठिक छ? ओके, कुन चाहिँ
सङ्गति बाइबल।
माफ गरेर हो कि व्यक्तिगत जीवन हो कि
ख्रीष्ट केन्द्र।
हजुर ख्रीष्ट केन्द्र, परमेश्वरको वचनमा, परमेश्वरको शिक्षामा, परमेश्वरको मनमा रहेर।
ख्रीष्ट केन्द्र।
अरू ओके, लेडिसहरूबाट पनि, दिदीबहिनीबाट व्यक्तिगत परिवर्तन कति बेला हुनसक्छ? विशाल ब्रदरले एउटा भनिदिनुहोस् नि, व्यक्तिगत परिवर्तन कति बेला हुनसक्छ? क्षमा गर्न सिक्छौँ है। ओके, चर्च आउनु एकदमै महत्त्वपूर्ण कुरो हो, एकदम राम्रो कुरो हो, आशिषित कुरो हो, तर चर्च मात्रै आएर चाहिँ पुष्टिन्छ भन्ने कुरा चाहिँ गलत हुन्छ। चर्च आउनु राम्रो कुरो हो, चर्चमा आउनु आशिषित कुरो हो। जस्तै हामी नानीहरूलाई के भन्छौँ, बिचरा स्कुलबाट आउने साथ खाना पनि राम्रो दिएको हुँदैन, कहाँ पठाउँछौँ? ट्युसन, डबल ट्युसन पो हुन्छ नानीहरूलाई। यदि सेकुलर स्टडीको लागि त्यति चिन्ता छ भने आत्मिक जीवनको लागि पनि एउटा चर्चले, हप्ताको एउटा चर्चले मात्रै हामीलाई पर्याप्त छैन। हामीसँग बाइबल कलेज छ, बुधबार मिडविक छ। यो किन हामीले किन गरेको? किन हामी एकसाथ बढ्न चाहन्छौँ।
मलाई प्रचार गर्नु कुनै पनि त्यो उयो छैन है। हामी यो मिटिङ किन गरिरहेका छौँ, हामी सँगै बढ्न चाहन्छौँ। ओके, यो कुरालाई हामी सबैले पढ्नेछौँ, अन्त गर्नेछौँ, ठिक छ? मैले यहाँ केही वचनहरू ल्याएको छु, बुँदाहरू ल्याएको छु। व्यक्तिगत परिवर्तन तब हुन्छ जब व्यक्तिगत भक्तिको जीवन। हामी यहाँनिर सबैसँग हात उठाउँदै गीत गाउँछौँ, आराधना गर्छौँ, रुन्छौँ, गलाउँछौँ, एकदम राम्रो कुरो। तर व्यक्तिगत जब घरमा त्यो चुकुलको जिन्दगी भन्छ, चुकुलको जीवन, घरमा दैलो बन्द गरेर चुकुल लगाएर तपाईँ के गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरो हो। व्यक्तिगत रिलेसनसिप विथ गड, परमेश्वरसँग जरुरी छ। त्यो व्यक्तिगत चुकुलको पछाडिको भक्तिको जीवन जरुरी छ। दैनिक बाइबल पाठ एकदमै जरुरी छ। यदि बाइबल पढ्दैन भने, बाइबल पाठ गर्दैन भने त्यहाँ पनि समस्या छ। बाइबल पाठ मात्रै होइन, हामीलाई अध्ययन पनि गर्न जरुरी छ, मनन पनि गर्न जरुरी छ। हामी खाना कति खान्छौँ भोजनको लागि? What about spiritual? हाम्रो आत्मिकताको निम्ति हाम्रो परमेश्वरको वचन, व्यक्तिगत प्रार्थनाको समय। धेरैचोटि यो प्रार्थनाको एकदमै महत्त्वपूर्ण वेदी हो, तर एकदमै लत्याएको वेदी पनि भन्न सकिन्छ। धेरैले हल्कामा लिन्छ। प्रभु आजको लागि धन्यवाद, आशिष दिनु। हाम्रो बाबाले जिस्काउनुहुन्छ है, खानाको लागि लामो प्रार्थना नगर है। लाजरस थुरुङको नि एउटा भिडियो हेर्छु है, खानाको लागि लामो प्रार्थना नगर, ठिकै हो होइन, बिरालोले मासु लिएर जान्छ होइन, खानाको लागि धन्यवाद, आशिष दिनु, आमिन। हामीलाई सानोमा सिकाएको, तर प्रार्थना गर्न एकदमै जरुरी छ। मेरो एकजना साथीले भन्यो, ओइ म दिनमा 3पल्ट प्रार्थना गर्छु भने एकदम राम्रो, तर कति बेला थाहा छ अरे कि बिहान खाजा खाँदा, दिउँसोको खाना खाँदा र बेलुका खाना खाँदा भन्यो। यो पनि राम्रो कुरो हो, तर अझै हामी बढ्न जरुरी छ, ठिक छ। व्यक्तिगत प्रार्थनाको जीवन हामीलाई एकदमै समय जरुरी छ। ख्रिस्टको स्वभावमा बढ्न, अघि विशाल ब्रदरले भन्नुहुन्थ्यो, भाइले है, जुन भाइले चर्च सेवामा निरन्तर सहभागी रहेर, निरन्तर कन्सिस्टेन्सी। नानीलाई स्कुलमा एक दिन स्कुल गएन भने के भन्छ? स्कुल जाँदैनस्, हाम्रो है नेपालीको शब्द, तँलाई पढ्नु मन छैन। अरू के के भन्छ? मेरो त नानी छैन, तपाईँलाई थाहा छ, मैले एक दुईवटा सुनेको। एक दुईवटा भन्नुहुन्छ? भन्नुहुँदैन, ठिकै छ। विशाल ब्रदरले भन्नुहुन्छ तँलाई मन छैन, त्यही कुरा आफूलाई हामीले भन्नु सक्छ। चर्च जान मन छैन, तँलाई पढ्नु मन छैन, हामीले आफूले आफूलाई भन्न जरुरी छ, ठिक छ। त्यही हो, मैले यसलाई नेगेटिभ प्रकारले नसोच्नु होला। चर्च आउनु एकदमै जरुरी छ। जब चर्चमा हामी आउँछौँ तब बढ्न सक्छौँ। निरन्तर बाइबल अध्ययन र क्लासमा रहे। हामीसँग जुलाईमा सोमबार र बिहिबारको क्लास छ, म उत्साहित गर्छु, क्लासमा बनिरहनुहोस्। अर्को कुरो, आफ्नो गल्तीलाई मानिलिनु, क्षमा दिनु हामीलाई सबैलाई मनपर्छ, तर आफ्नो गल्तीलाई मानिलिनु धेरै गाह्रो पर्छ। एउटा साँचो क्रिस्चियन, साँचो आराधक त्यो व्यक्ति हो जसले आफ्नो गल्तीलाई मानिलिन्छ र सुधार गर्छ, ठिक छ। अनि साँचो क्रिस्चियन र साँचो आराधक जसले आफ्नो गल्तीलाई मानिलिन्छ। अर्को चाहिँ पश्चातापी हृदय र अनुग्रहको जीवनमा बढ्न एकदमै जरुरी छ। चर्चभित्र म आउँछु भने यो प्रकारले होइन, हामी दुईजना व्यक्तिलाई देख्छौँ। एकजना शास्त्रीले, प्रभु तपाईँलाई थाहा छ नि तपाईँलाई म दशांश दिन्छु, त्यो पापी जस्तो म होइन नि। अर्को व्यक्ति बिचरा बोल्नु पनि सकेको छैन, उसले आफ्नो शिरलाई माथि पनि उठाएको छैन। त्यो व्यक्तिलाई हेर्नुहोस्। हामीलाई पश्चाताप हृदय र अनुग्रहको जीवनमा बढ्न एकदमै जरुरी छ। सो पर्सनल व्यक्तिगत नयाँ भए हाम्रो जीवनमा एकदमै जरुरी छ। र एका दोस्रोलाई जब पनि हेर्छौँ भने गलत सोच, गलत प्रकारले होइन, भाइले गलत कुरा के गरेको छ होइन, तर परमेश्वरले येशू ख्रीष्टले उसको निम्ति रगत बगाउनु भएको छ र ऊ चाहिँ ख्रीष्टको देहका अङ्ग हो। अघि हामीले रोमीमा पढ्यौँ, हामी अङ्ग भिन्दै भिन्दै हौँ तर शरीर र देह चाहिँ एक हौँ। यदि एउटै रोटीबाट खान्छौँ, एउटै कचौराबाट पिउँछौँ भने, यदि हामी परिवार भन्छौँ भने हामीले एका दोस्रोलाई ख्रीष्टको चस्माले यानि ख्रीष्टको दृष्टिकोणले, अनुग्रहले, प्रेमले, क्षमाले, दयाले हेर्न एकदमै जरुरी छ। अगाडिको हामी बुधबार सिक्नेछौँ। परमेश्वरले सबैलाई आशिष दिउन्। आमेन।